दर्शकवृन्द नमस्कार। अपाङ्गता भएका व्यक्तिहरूलाई समाजमा पूर्ण र प्रभावकारी सहभागिता तथा समावेशीकरणका लागि हाम्रो अभियान कार्यक्रम अपाङ्गता आवाजमा यहाँलाई हार्दिक स्वागत छ। यस कार्यक्रममा हामीले अपाङ्गता भएका व्यक्तिहरूका अधिकार सुनिश्चित गर्न सम्बन्धित सरोकारवाला निकायहरूको ध्यानाकर्षण तथा स्वयं अपाङ्गता भएका व्यक्तिहरूलाई उहाँका अधिकारप्रति सुसूचित गराउने प्रयास गर्दै आइरहेका छौँ। त्यसैगरी देशका विभिन्न दुर्गम क्षेत्रमा रहेका पूर्ण अशक्तताको जीवन बिताइरहेका अपाङ्गता भएका व्यक्तिहरूका समस्या समाधानको पहल समेत गर्दै आइरहेका छौँ। आजको अङ्कमा हामीले नेपालमा अपाङ्गता भएका व्यक्तिहरूको अवस्था र सरकारी एवं गैर सरकारी सङ्घ संस्थाहरूले अपाङ्गता भएका व्यक्तिहरूको अधिकार सुनिश्चितताका लागि के कस्ता पहल गरिरहेका छन् सो सम्बन्धमा तयार पारिएको रिपोर्ट प्रसारण गर्नेछौँ। विश्वको कुल जनसङ्ख्याको करिब 15% जनसङ्ख्या अपाङ्गता भएका व्यक्तिहरूको रहेको अनुमान गरिन्छ। त्यसैगरी नेपालमा पनि करिब 10 देखि 12% सम्म अपाङ्गता भएका व्यक्तिहरू रहेको विभिन्न सर्वेक्षणले देखाएको छ। 2068 सालको जनगणनामा भने करिब 3% मात्र अपाङ्गता भएका व्यक्तिहरू रहेको देखाएको छ। अधिकांश नेपाली अपाङ्गता भएका व्यक्तिहरू ग्रामीण क्षेत्रमा बसोबास गर्दछन्। उनीहरू विभिन्न सेवा सुविधा एवं अवसरहरूबाट समेत वञ्चित रहेका छन्। सहरी क्षेत्रका केही अपाङ्गता भएका व्यक्तिहरू बाहेक धेरै संख्यामा अपाङ्गता भएका व्यक्तिहरू कष्टकर जीवन बिताउन बाध्य छन्। हेरौँ एक रिपोर्ट।
जो जन्मजातै अशक्त भएर जन्मिए वा जसको शरीरका केही भाग छैनन् र भएका केही अङ्गहरू सामान्य मानिस सरह नियमित काम गर्न सक्दैनन्। यीमध्ये कतिपय व्यक्तिहरू भवितव्य र दुर्घटनामा परी अपाङ्गता भएका छन्। अपाङ्गता भएका व्यक्तिहरू जसले सामान्य मानिस सरह नियमित काम गर्न सक्दैनन्, उनीहरूलाई नित्य कर्मदेखि खानपान र उठबसको लागि समेत कसैको सहाराको आवश्यकता पर्दछ। अझ भन्नुपर्दा हरेक समय कोही न कोहीको जरुरत पर्छ, तर यसो हुन सकिरहेको छैन नेपालमा रहेका अपाङ्गता भएका व्यक्तिहरूको हकमा। नियमित हेरचाहको कुरा त परै जाओस्, समयमा खाना खान समेत पाइरहेका छैनन्। परिवारको लागि बोझ जस्तै बनेका छन् उनीहरू। त्यसैले कतिपय पशु सरह फलामे सिक्रीले बाँधिएका छन् त कतिपय खाल्डोमा दिन काटिरहेका छन्। अपाङ्गताका विभिन्न प्रकारहरू छन्। अपाङ्गताको किसिम अनुसार नै उनीहरू एक अर्कासँग फरक छन्। अर्थात् कोही हिँड्न सक्छन्, बोल्न सक्दैनन्, कोही देख्न सक्छन्, उठबस गर्न सक्दैनन्। यसको अर्थ यो होइन कि उनीहरू केही गर्न सक्दैनन् र यो समाजका बोझ हुन्। अवसर र सहयोगी हात भेटाएको खण्डमा उनीहरूले आम मानिस सरह वा अझ भनौं आम मानिसको भन्दा उत्कृष्ट कामहरू गर्न सक्छन्, जसको उदाहरण हुन् झमक घिमिरे। शारीरिक अपाङ्गताले उनी भित्रको प्रतिभालाई छोप्न सकेन र कसै गरी रोकिएन कि उनीसँग हात पनि छैन भनेर। खुट्टाको औंलाले कलम च्यापेरै भए पनि उनी नेपाली साहित्यकी एक उदाउँदो तारा बनिन्। उनको कृति जीवन काँडाकी फूलले मदन पुरस्कार प्राप्त गर्यो। पाठकहरूको मन जित्न सकेकै कारण यो पुस्तकको राम्रो बिक्री पनि भयो र उनी देश विदेशमा चर्चित बनिन्। उनीसँग भएको प्रतिभाले नै आज उनी आम मानिसको जनजिब्रोमा झुन्डिन सकेकी छन्। शरीरको कुनै पनि अङ्ग प्रत्यङ्गले उनी भित्रको प्रतिभा रोक्न सकेन। यस्ता थुप्रै व्यक्तिहरू छन्, शारीरिक रूपमा अशक्त भए पनि मानसिक रूपमा ठिक छन् र उनीहरू केही न केही गरिरहेका छन् र गर्न चाहन्छन्। मात्र आवश्यकता छ समान दृष्टिकोणको। परिवार होस् वा समाज या त राज्यको नै किन नहोस्, उनीहरूलाई हेर्ने दृष्टिकोण समान छैन। यसकारण पनि उनीहरू समाजबाट अपहेलित जस्तै भएर बाँच्न बाध्य छन्। ग्रामीण क्षेत्रका अधिकांश अपाङ्गता भएका व्यक्तिहरूको जीवन निकै दयनीय रहेको छ। उनीहरूले सामान्य बैशाखीदेखि व्हीलचेयरसम्म प्राप्त गर्न सकेका छैनन्।
गाँस बास र कपासकै लागि सहयोग मागिरहेका छन्।
खानेकुरा छैन, लाउने लुगा छैन, के गर्ने, समस्या यस्तै छ।
देशका हरेक नागरिकका अधिकार सुनिश्चित गर्नु राज्यको दायित्व र कर्तव्यभित्र पर्न आउँछ र यो त राज्यको काम हो भनेर तपाई हामीले पनि पन्छाउन मिल्दैन। आम नागरिकको दायित्वभित्र नै पर्न आउँछन् हरेक सामाजिक मुद्दाहरू। यो अपाङ्गता भएका व्यक्तिको मात्र विषय बनाइनु हुँदैन र अपाङ्गता भएका व्यक्तिमा मात्रै सीमित राख्नु पनि हुँदैन। मानव जातिकै एजेन्डा बनाइनु पर्दछ।
अब सबैले यो विषयमा चाहिँ सोच्नुपर्ने नै बेला आएको छ। अहिले तपाईँको यो UNCRPD होइन, यो तपाईँको यो UN convention on the rights of the persons with disability भन्ने जुन कन्भेन्सन विश्वले पास गरेको छ, जुन चाहिँ नेपालले पनि यसलाई अनुमोदन गरिसकेको पनि गरेर पनि 3-4 वर्षै भइसकेको अवस्था छ। त्यो चाहिँ त्यसले के भन्छ भने अबको मुद्दा भनेको अपाङ्गता भएका व्यक्तिहरूकै जुन हक अधिकारका कुराहरू छन्, अपाङ्गता भएका व्यक्तिहरूलाई वास्तवमा यो विकाससँग जोडेर हेर्नुपर्छ, उहाँहरूलाई समग्र विकाससँग चाहिँ जोड्नुपर्छ। यो चाहिँ वास्तवमा मेन स्ट्रिम विषय हो, यसलाई चाहिँ छुट्टै होइन राखेर हेर्नु हुँदैन भन्ने खालले यसले चाहिँ डिफाइन गर्छ अथवा यसको जिस्टमा हामी चाहिँ त्यो कुरा सुन्न पाउँछौँ, पढ्न पाउँछौँ। त्यसले गर्दाखेरि मलाई एकदमै त्यो होइन, मलाई मात्रै होइन, सबैले यो कुरालाई आफ्नो अनुभवबाट महसुस गर्दै यो दस्तावेज आएको छ होइन। त्यस कारणले गर्दाखेरि अबको मुद्दा भनेको समग्र विकासमा अपाङ्गतालाई जोड्नुपर्छ, मानव अधिकारमा अपाङ्गतालाई जोड्नुपर्छ। यसलाई चाहिँ तपाईँको यो छुट्टै विषय हो भनेर चाहिँ यसलाई छुट्टै अर्कै संसार बनाइरहनु पर्ने काम गर्नु हुँदैन भन्ने चाहिँ मलाई लाग्छ।